सुदूरपश्चिम विश्वविद्यालयका भवनहरू निर्माणमा चरम लापरवाही देखिएको छ। विश्वविद्यालयको इन्जिनियरिङ ब्लक र म्यानेजमेन्ट ब्लकमा यस्तो समस्या देखिएको हो।
निर्माण कम्पनीले मापदण्ड विपरीत वालहरू टेढो बनाएको छ भने कोलमको रिबर डिजाइनभन्दा कम राख्नुका साथै कमसल फर्मा प्रयोग गरी पिल्लर समेत बाङ्गाटिङ्गा बनाएको छ। कोलमको जोड राम्रो नभएका कारण बिमको जोडमा हनीकम्प देखिएको छ। वालको प्लास्टर 18 देखि 24 एमएम हुनुपर्नेमा 36 एमएम मोटो राखिएको छ। निर्माणको काम हेरिरहेको ERMC Malla Picasso JB कन्सल्टेन्सीले निर्माण कार्य सुधारका लागि पटक पटक पत्र काटे पनि ठेकेदार पक्षले भने बिग्रिएको कामलाई ढाकछोप गर्दै सम्पन्न गर्ने प्रयास गरिरहेको छ। ERMC Malla Picasso JB कन्सल्टेन्सीका रेजिडेन्ट इन्जिनियर पुष्पकमल उपाध्यायले निर्माण कार्यमा प्राविधिक समस्या रहेको भन्दै यसको सुधारको प्रयास भइरहेको बताउनु भएको छ।
तलबाट स्ट्रक्चरको कामहरू गर्दै जानु हल्का बाङ्गो माथि आइन्जेलसम्म हल्का बाङ्गो देखिएको छ। अलिकति टेक्निकली मिस्टेक चाहिँ त्यहाँ हल्का देखिएकै हो। सुधार चाहिँ हामीले लगेका छौँ। यो अब हामी जहाँ जहाँ सुधार्न सम्भावना देखिन्छ त्यहाँ हामी सुधारेकै छौँ। जहाँ गल्तीहरू देखिँदैछ त्यहाँ हामीले सच्याउँदै लगेका छौँ।
तर निर्माणमा भएका धेरै त्रुटिहरू भने अझै जिउका त्यौँ रहेका छन्। असोज महिना निर्माण कम्पनीको काम सम्पन्न गर्ने अन्तिम अवधि हो। यसबीचमा कन्सल्टेन्सीले पटक पटक सचेत गराउँदै पत्र लेखेको छ। 2078 साल साउनमा Shri MK builders and construction प्राली धनगढीले 1 वर्ष 3 महिनामा काम सम्पन्न गर्ने गरी 6 करोड 64 लाखमा ठेक्का सम्झौता गरेको थियो। पटक पटक म्याद थपेर 2081 असोज मसान्तसम्म यसको अन्तिम म्याद रहेको छ। यसपूर्व पनि निर्माण कम्पनीले मापदण्ड विपरीत कमसल इँटा प्रयोग गरेको थियो। निर्माण कम्पनीले योजनाको साइनबोर्ड समेत लगाएको छैन। सुदूरपश्चिम विश्वविद्यालयको म्यानेजमेन्ट ब्लकको भवन निर्माण समेत समस्या देखिएको छ। मापदण्ड विपरीत कमसल मार्बल प्रयोग गरेको भन्दै कन्सल्टेन्सीले सुधारका लागि पत्र लेखेको भए पनि निर्माण कम्पनीले हालसम्म सुधार गरेको छैन। प्रशंसा कन्स्ट्रक्सन धनगढीले यो काम गरिरहेको छ। सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले निर्माण कार्यमा धेरै त्रुटि भएको भन्दै हस्तान्तरण हुनुपूर्व सबै त्रुटि करेक्सन गर्न लगाउने बताउनु भएको छ।
केही कुराहरू डिजाइनकै कारणहरूले भएका हुन्, केही कुरा ठेकेदारका कमजोरीका कारणले पनि भएका हुन् र ती हुँदै गर्दाखेरि अब सम्बन्धित ठेकेदारहरूसँग कुरा गर्दै जाँदा र प्राविधिकसँग कुरा गर्दै जाँदा उहाँहरू समयमै हामी सुधार गर्छौँ, त्यस्तो बिग्रेकै ठाउँमा भन्ने कुराहरू उनीहरूबाट आएका छन्, गर्छन् होला। यस पूर्वकै ठेकेदारहरूद्वारा धेरै मिस्टेकहरू भएका छन्, निर्माणमा धेरै गल्तीहरू त्यति बेला भएका छन्। तपाईँलाई थाहा होला अहिलेका को हाम्रो बिओक्यू अनुसार मार्बलकै एउटा सामान्य कुरा गर्दा 20 एमएमको मार्बल युज गर्ने भन्ने कुरा थियो। यो दुईटा बिल्डिङ इन्जिनियरिङ र त्यो बिल्डिङ हस्तान्तरण भइसकेपछि र मेन्टेनेन्स पिरियडभित्र पनि यहाँ लागेका मार्बलहरूको साइज हेर्नुहोस् तपाईँहरू, उनीहरूमा 20 एमएम छैन। हामीले अहिलेका ठेकेदारहरूसँग 20 एमएम नै प्रयोग गर्नुपर्छ भन्ने कुरा राख्दा उनीहरूले लगभग 8 महिना काम नगरेको यहाँहरूलाई पनि जानकारी छ। त्यसैले क्वालिटीमा अहिलेको निर्माण समितिले कुनै पनि ठाउँमा कम्प्रोमाइज गरेको छैन, जहाँसम्म मैले यो कुरा विश्वासका साथ भन्न सक्छु। हो, ग्राउन्ड फ्लोरको स्ट्रक्चरमा आएको केही प्राविधिक कठिनाइका कारण माथि कुनै कुनै ठाउँमा त्रुटि भएको छ, सच्याउनेतिर हामी लागेका छौँ भनेर अहिलेका ठेकेदारहरूले भनिराखेका छन्। त्यस्तै गरेर उता म्यानेजमेन्टमा पनि मार्बलमा अलिकति प्रब्लम आएको छ, उसलाई हामीले अहिलेसम्म भुक्तानी दिएका छैनौँ। काम समाप्त गर्ने अवधि लगभग उसको मेरो विचारमा असाढ मसान्तमै सकिया थियो। त्यसपछि गएर पनि ठेकेदार कन्ट्याक्टमै, मेरो अहिलेसम्म प्रशासनको कन्ट्याक्टमा उहाँ हुनुहुँदैन। कन्सल्टेन्टलाई बोलाएर हेर्दा हामी कन्ट्याक्टमा छौँ सर, उहाँ आएर मर्मत गर्दै हुनुहुन्छ भन्ने कुरासम्मको जानकारी यहाँ आएको छ। विभिन्न व्यस्तताका बावजुद पनि उपकुलपति, हामी, हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टका फ्याकल्टीका सरहरूले पटक पटक निरीक्षण गर्ने गरेका छन्।
आफूले आर्थिक अनियमितता गरेको कुरा निराधार भएको भन्दै यस्तो कुरा पुष्टि भए जुनसुकै सजाय भोग्न तयार रहेको उहाँको भनाइ रहेको छ।
यसमा कुनै पनि व्यक्तिले 5 पैसा एक कप चिया पनि कसैसँग रजिस्ट्रार, भिसी या यहाँका पदाधिकारीले खाएको भन्ने कुराको यहाँहरूले प्रमाणित गरिदिनुहोस्। म एज अ रजिस्ट्रार, यहाँको स्थानीयवासी, यहाँको फ्याकल्टीका हैसियतले जुनसुकै सजायकोमा भागी हुन तयार छु।
निर्माणमा त्रुटि हुँदा झ्यालढोका राम्रोसँग मिलेको छैन भने कतिपय वाल समेत चर्किन थालेको छ। हालसम्म पनि निर्माण कम्पनीले निर्माण भएका त्रुटि सुधार गर्न ध्यान नदिएका कारण भवन निर्माणमा थप ढिलाइ हुने देखिएको छ।